आदरणीय दर्शकवृन्द, म अहिले बराह नगर अस्पतालमा आइपुगेको छु र नगर अस्पतालमा तपाईँ यहाँ देख्न सक्नुहुनेछ मानिसहरूको भिड लागिरहेको छ र यो उपचार भइरहेको छ। यहाँ तपाईँ यहाँ देख्न सक्नुहुनेछ र यहाँ भर्खरैदेखि डेन्टलको पनि यहाँ शुभारम्भ भएको छ र यो विषयमा बराह क्षेत्र नगर अस्पतालका निमित्त नगर अस्पताल प्रमुख दिवस विष्टज्यूको कुराकानी तपाईँहरू सामु जस्ताको तस्तै राख्ने प्रयास गरिरहेको छु। सर, यो अहिले जो डेन्टल पनि सुचारू भइरहेछ र यो विषयमा के कति व्यक्तित्वहरूले अहिले चाहिँ नि सेवाग्राहीहरूले सेवा लिँदै हुनुहुन्छ त्यो विषय र
नमस्कार। भिडियो एक्सरेको
भिडियो एक्सरेको त्यो विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
अहिले वास्तवमा हामीले दाँतको सुरु गरे यता दैनिक 17देखि 20 जना बिरामीहरू दाँतको दैनिक बिरामीहरू आइरहनु भएको अवस्था छ। हामीले दाँतमा अहिले 10 बजेदेखि 2 बजे दर्ता समय राखेका छौँ र त्यही अनुसार त्यति बिचमा आउनुभएको बिरामीलाई हामीले 5 बजेभित्रसम्ममा उपचार गरेर पठाउने गरिरहेको अवस्था छ। र भिडियो एक्सरेको हकमा हामीले हप्ताको 2 दिन भिडियो एक्सरे गरिरहेको छौँ। त्यहाँनिर चाहिँ 70 जना एभरेजमा 70 जना बिरामीहरूको चाहिँ भिडियो एक्सरे भइरहेको अवस्था छ।
यो बिमामा डेन्टलको चाहिँ बिमामा कतिसम्मको चाहिँ पर्ने रहेछ कि यो पनि जाने
के के सेवा सुविधाहरू छ भन्न खोज्नुभयो होला।
डेन्टलमा?
बिमाको हकमा चाहिँ अहिले ओपिडी बिमामा नगदमा आउनेलाई निःशुल्क गरिएको छ र बिमाबाट आउनेलाई उहाँहरूको 50 रुपियाँ चाहिँ बिमाबाट काटिने छ। त्यसै गरी तपाईँको अब ओपिडीमा आइसकेको बिरामीको आवश्यकता अनुसार एक्सरे गर्नु पर्यो। डेन्टल एक्सरेको चाहिँ हामीहरूले बिमाबाट आउनेलाई निःशुल्क छ भने नगदबाट आउनेले 150 रुपियाँ तिर्नुपर्ने अवस्था छ। त्यसै गरी बिमाबाट पाउने अर्को सुविधामा चाहिँ तपाईँको दाँत फुकाल्ने सुविधा भएको अवस्था छ। यसमा चाहिँ अब बच्चाहरूको दाँत अनि वयस्कहरूको दाँत फुकाल्ने हुन्छ। यसमा पनि एउटा चाहिँ सिम्पल हुन्छ, एउटा डिफिकल्ट हुन्छ। यो दुवै सुविधा चाहिँ बिमाले निःशुल्क रूपमा उपलब्ध गराएको छ। त्यसै गरी अब विभिन्न समयमा आउने बुद्धि बङ्गाराहरूको कारणले गर्दाखेरि धेरै समस्या भएको अवस्था छ भने पनि त्यो पनि बिमाबाट त्यसलाई चिरेर त्यसलाई सहज हिसाबले चाहिँ गर्नको लागि, सहजीकरणको लागि पनि बिमाबाट यो सुविधा छ र अन्य बाँकी चाहिँ सबै नगदबाटै गर्ने सेवा सुविधाहरू रहेको छ।
जानकारीको लागि हजुरलाई धन्यवाद छ।
हस्, धन्यवाद।